आत्मा अनुसार बुद्धिका कुरा भनेको आत्मा अनुसार ज्ञान भनेको रिसिभ गर्ने कुराहरू हो, बुद्धि भनेको उत्पन्न हुने कुराहरू हो। हामीभित्र उत्पन्न हुन्छ बुद्धि। कतिजना संसारमा भएको मान्छेहरूलाई आफ्नै बुद्धि उत्पन्न हुन्छ, म गर्छु, छोडिदेऊ तिमीहरूले, म आफै गर्न सक्छु, मलाई थाहा छ भन्छ। अनि ऊभित्र त्यो शारीरिक बुद्धि उत्पन्न भयो। त्यसै प्रकारले पवित्र आत्मामा भरिएको व्यक्तिको भित्र नयाँ दिमाग पहिलाउँछ, नयाँ बुद्धि आउँछ, नयाँ विचार आउँछ। अनि त्यो विचार पवित्र आत्माले हालिदिनु भएको हुन्छ, यस्तो गर्नुपर्छ भनेर, उसो गर्नुपर्छ भनेर पवित्र आत्माले सिकाउनुहुन्छ। पवित्र आत्माले हर कुरा सिकाउनुहुन्छ। सेवा सङ्गतिमा कसरी बस्ने, कहाँ कहाँ बस्ने, के के गर्ने, कसो कसो गर्ने, कसरी सेवा गर्ने, सबै कुरा चाहिँ पवित्र आत्माले बुद्धि दिनुहुन्छ। भित्र उत्पन्न हुन्छ बुद्धि। ज्ञान त हामी पाउने हो कुरा हो, बुद्धि उत्पन्न हुन्छ। अनि त्यसले हामीलाई बाटो देखाउँछ, मार्गदर्शक गर्छ, के गर्नु कसो गर्नु भनेर। रातभरि त्यो दिमाग चल्छ हाम्रो भित्र। प्रभुले ज्ञान दिनुहुन्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ। बाइबल पढ्छ मानिसले, बाइबलबाट सल्लाह लिने कोसिस गर्छ, के गर्नुपर्ने कसो गर्नुपर्ने खोज्छ, बुद्धि उत्पन्न हुन्छ उसलाई।